Welcome to गजबको ट्युसन एन्ड ल्याङ्ग्वेज सेन्टर। आज हामी तपाईँहरूको लागि एकदम वर्ल्ड रेकर्ड इजी वेमा वर्कसिट पढ्न गइरहेको छौँ। यो चाहिँ 2079 कि 80को यो रिइक्जामको क्वेसन्स पेपर हो। मैले तपाईँहरूको लागि यहाँ अगाडि स्क्रिनमा देखाइरहेको छु। यो नेपालीबाट चाहिँ अलिकति कट गरेर राखेको छौँ, हेर्नु होला। एकदम वर्ल्ड रेकर्ड इजी वे त्यसै राखेको होइन, यो वर्कसिट एकदम सजिलो छ। हामीले मात्र के जान्नुपर्छ भन्दाखेरि income statement, statement of retained earning र ब्यालेन्स सिट। यसको लागि फाइनल एकाउन्ट अलिकति पढ्नुपर्ने हुन्छ। यदि तपाईँहरूले फाइनल एकाउन्ट पढेको छैन भने पनि केही छैन, ठिकै छ। फाइनल एकाउन्ट नपढे पनि केही छैन। मैले यो वर्कसिटले गर्दा चाहिँ फाइनल एकाउन्टलाई हेल्प गर्ने चिज भनिदिन्छौँ है। ल सुन्नु होला, के छ भन्दाखेरि हाम्रो यो वर्कसिटमा चाहिँ एन्सर तपाईँहरूलाई पहिल्यै थाहा भइसकेको हुन्छ। कसरी भन्दाखेरि उयो ब्यालेन्स सिटको इक्वल आउनु पऱ्यो कि डेबिट र क्रेडिट लास्टमा ब्यालेन्स सिटको इक्वल आउनु पऱ्यो। धेरै ढिला नगरिकन अगाडि बढौँ। इन्कम स्टेटमेन्टमा जहिले पनि ध्यान दिने, म यहाँ लेखिदिन्छु थोरै। इन्कम स्टेटमेन्टमा जहिले पनि के जान्छ भन्दाखेरि चाहिँ तपाईँको पिएल एकाउन्ट र ट्रेडिङ एकाउन्टको चाहिँ जान्छ है। ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्टको चाहिँ इन्कम स्टेटमेन्टमा जाने गर्दछ जहिले पनि। जहिले पनि प्रोफिट एन्ड लस एकाउन्ट र ट्रेडिङ एकाउन्ट। ट्रेडिङ एकाउन्ट भनेको के हो? डाइरेक्टली रूपमा हुने खर्चलाई ट्रेडिङ एकाउन्ट भन्छ भने इन्डाइरेक्टली रूपमा हुने खर्चलाई पिएल एकाउन्ट भन्छ। यो दुइटा चाहिँ हाम्रो केमा जान्छ भन्दाखेरि इन्कम स्टेटमेन्टमा जान्छ। इन्कम स्टेटमेन्टमा जान्छ। पिएल एकाउन्ट र ट्रेडिङ एकाउन्ट इन्कम स्टेटमेन्ट जान्छ। अनि स्टेटमेन्ट अफ रिटेन अर्निङ भनेको पिएल एप्रोप्रिएसनको हो के, पिएल एप्रोप्रिएसन। अनि ब्यालेन्स सिट भनेको डेबिटमा एसेट साइडको, क्रेडिटमा लाइबिलिटी साइडको। यदि त्यो थाहा छैन भने मैले भिडियो हालिदिएको छु माथि ब्यालेन्स सिटको, फाइनल एकाउन्टको, त्यो हेर्नु होला त्यसको फर्मेटहरू। र प्लस म यो हाम्रो तल लिङ्कमा पनि सबै फर्मेटको पिडिएफ हालिदिनेछु है। ल केही ढिला नगरिकन सुरु गरिहालौँ। यो क्वेसन्समा चाहिँ अनएडजस्टेड ट्रायल ब्यालेन्ससम्म वर्कसिटको चाहिँ हाम्रो के हो भन्दाखेरि स्टेटमेन्ट अफ रिटेन अर्निङ हो कि होइन भनेर थाहा पाउनको लागि क्वेसनमा तल चाहिँ के दिएको हुनुपर्छ भन्दाखेरि कि त प्रपोज डिभिडेन्ड हुनुपर्छ। कसको माइक अन छ? मैले म्युट गरिदिएँ है। कि त तल प्रपोज डिभिडेन्ड हुनुपर्छ, कि त होइन भने माथि क्वेसनमा पिएल एकाउन्ट हुनुपर्छ। यो क्वेसनमा यस्तो दुवै कुनै पनि रहेनछ भनिसकेपछि चाहिँ हाम्रो यो स्टेटमेन्ट अफ रिटेन अर्निङमा नजाने भयो। यो स्टेटमेन्ट अफ रिटेन अर्निङमा नजाने भयो। कसरी नजाने भयो भन्दाखेरि हाम्रो पिएल एप्रोप्रिएसनमा चाहिँ जम्मा तिनवटा चिज पर्छ कि एउटा भनेको क्रेडिट साइडमा बाई पिएल एकाउन्ट पर्छ। पिएल एकाउन्टलाई हामीले पिएल एप्रोप्रिएसन नलेखेर ब्यालेन्स सिडी बिडी लेख्ने गर्छौँ। क्वेसनमै आउँछ, पिएल एकाउन्ट भनेरै आउँछ, यसमा पो दिएन त। यति सजिलो क्वेसन चाहिँ दिँदैन, यसमा दिएन, क्वेसनमै आउँछ है। अनि अर्को भनेको प्रपोज डिभिडेन्डहरू हुन्छ। प्रपोज डिभिडेन्ड जहिले पनि सेयर क्यापिटलबाट काट्ने, सेयर क्यापिटलबाट प्रपोज डिभिडेन्ड जहिले पनि सेयर क्यापिटलबाट काट्ने। अहिले पछि म हिसाब गरिदिँदा पनि इक्जाम्पलको लागि देखाइदिन्छु है। अनि त्यसपछि अर्को भनेको त्यो दुइटा मात्रै आउँछ, आयो भने त्यो दुइटा मात्रै आउँछ, नत्र भने कुनै पनि आउँदैन। यो स्टेटमेन्ट अफ रिटर्न अर्निङको चिन्तै नगर्ने। दुइटा के के याद गर्ने? एउटा पिएल एकाउन्ट यसरी दिन्छ के क्वेसनमा चाहिँ, यहाँ अहिले मैले देखाइरहेको क्वेसनमा चाहिँ पिएल एकाउन्ट भनेर यसरी टक्क दिन्छ, क्रेडिट साइडमा दिन्छ, यो 5000 यसरी दिन्छ के। अनि यो सिधा लगेर हामीले यो एडजस्टेडमा लगेर लगिसकेपछि, एडजस्टमेन्टमा लगिसकेपछि हामीले कहाँ लानुपर्छ त भन्दा स्टेटमेन्ट अफ रिटेन अर्निङमा लानुपर्छ कि। यसै यही भनेको मैले यस्तो गर्नुपर्छ कि किन भन्दाखेरि हाम्रो यो पिएल एप्रोप्रिएसन भनेको कहाँ हो त भन्दाखेरि स्टेटमेन्ट अफ रिटेन अर्निङ। अब स्टेटमेन्ट अफ रिटेन अर्निङमा जानुभन्दा अगाडि, ब्यालेन्स सिटमा जानुभन्दा अगाडि, इन्कम स्टेटमेन्टमा जानुभन्दा अगाडि हामीले के गर्ने त भन्दाखेरि एडजस्टेड ट्रायल ब्यालेन्ससम्म गर्ने, एडजस्टेड ट्रायल ब्यालेन्ससम्म गर्ने। एडजस्टेड ट्रायल ब्यालेन्सको चाहिँ हेरेर हामीले यो तिनवटामा कुन ठाउँमा जान्छ हेर्ने। ब्यालेन्स सिटको एसेटमा र लाइबिलिटिजमा बाहेक जाँदैन। जहिले पनि ध्यान दिने, धेरैले बिर्सिने, प्रिपेड एक्सपेन्सेस भनेको एसेट हो, आउटस्ट्यान्डिङ भनेको लाइबिलिटिज हो। लाइबिलिटिज जहिले पनि क्रेडिटमा हुन्छ, एसेट जहिले पनि डेबिटमा हुन्छ। अल एक्सपेन्सेस खर्चहरू जहिले पनि इन्कम स्टेटमेन्टको डेबिटमा हुन्छ, अल इन्कमहरू जहिले पनि क्रेडिट साइडमा हुन्छ है। स्टेटमेन्ट अफ रिटेन अर्निङमा त जम्मा दुईवटा हुने भयो, एउटा प्रपोज डिभिडेन्ड, एउटा पिएल एकाउन्ट। ल अब यहाँ क्वेसन जस्तो छ त्यस्तै सुरु सारौँ न। सेल्स है, सेल्स क्रेडिट साइडमा छ भने क्रेडिट साइडमा सारौँ, डेबिट साइडमा छ भने डेबिट साइडमै सारौँ। 7,20,000। त्यसपछि क्यापिटल छ, क्यापिटल जस्तो छ त्यस्तै सार्ने। अनएडजस्टेड ट्रायल ब्यालेन्स भनेको क्वेसन सार भनेको हो कि यो क्वेसनले तिमीलाई थाहा थिएन, अब थाहा हुने क्वेसन सार भनेको मात्रै हो। यसरी चाहिँ यो तिमीहरूको लागि पकेट मार्क्स ला खा भनेर दिएको हो कि यो यति सजिलो त दिँदैन है, त्यसरी दिन्छ कि यस्तरी कहिले कहिले स्टुडेन्टहरूलाई पनि ल गरोस् न खाओस् न भनेर दिन्छन्, तर स्टुडेन्टहरूले देख्दैन, के गर्नु त, अब देख्छ है। यहाँ हेर, कमिसन कमिसन। ल, कमिसनको स्पेलिङ एम पनि कतिवटा एम भयो? कमिसन। ल, यो कतिवटा छ त? 10,000वटा छ। त्यसपछि हेरौँ फेरि current asset। Current asset debit साइडमा छ। क्वेसन जे हो त्यही त सारेको छु मैले, केही गरेको छु त? केही गरेकै छैन त। किन हातेको? हात्तिनै परेन नि, केही गरेै छैन। करेन्ट एसेट फिक्स एसेटमा 3 लाख। यहाँ जेरो एउटा तलमाथितिर मिस्टेक भयो भने चाहिँ म हेरिहाल्छु। प्रिपेड इन्सुरेन्स हो। यो प्रिपेड भनेको जहिले पनि एसेटमा जान्छ है। प्रिपेड भनेको जहिले पनि एसेटमा जान्छ। इन्सुरेन्स भनेको त खर्च हो सर भन्ला हो। प्रिपेड भनेको जहिले पनि एसेटमा जान्छ। किन एसेटमा जान्छ भनेको भन्दाखेरि हामीले एडभान्समा तिर्नुलाई प्रिपेड भन्ने हो नि त। हामीले एडभान्समा तिर्नलाई प्रिपेड भन्ने हो। अनि वाह भनेर हानेछ होइन। ल ठिक छ, के अरे प्रिपेड भन्ने हो है। त्यही भएर यदि हामीले के गर्छौँ भन्दाखेरि अर्को महिनाको लागि अहिले नै तिर्छौँ भने त्यसलाई प्रिपेड अथवा एडभान्स भन्छ। यदि हामी अर्को महिनामा गएर बसेनौँ भने त त्यो त हाम्रो लागि रिटर्न हुनु पऱ्यो नि त हो। त्यही भएर एसेट भएको हो के। अनि त्यसपछि स्यालेरिज हेरौँ। स्यालेरिज भनेको खर्च हो। अफिसको खर्चहरू पनि सबै इन्कम स्टेटमेन्ट राखिदिने। हामीले पढेको अहिलेसम्म पढेको खर्चहरू ओभर हेडदेखि लिएर हामीले धेरै खर्चहरू पढिसक्यौँ। तपाईँहरूले पढ्नु भएको छैन भने मैले आफ्नै युट्युब च्यानलमा माथि यो लिङ्कमा हालेको छु। कुन कुन पढ्नुपर्ने म एउटा एउटा लिङ्क हालिदिन्छु, हेर्नु होला है त। यो एकैचोटि बुझेन भने पहिला सुरुमा हामीले फाइनल एकाउन्ट चाहिँ पढ्नुपर्ने हुन्छ। फाइनल एकाउन्टको चाहिँ हाम्रो के अरे ट्रेडिङ एकाउन्ट, इन्कम स्टेटमेन्टहरू चाहिँ पढ्नुपर्ने हुन्छ है त। स्यालेरी 4,40,000 छ हो, 4,40,000। त्यसपछि केही त गरेको छैन। वेजेस छ, वेजेस कति छ भन्दाखेरि तपाईँको आएर 28,000 छ। ल, यतिसम्म त क्वेसन नै सारेको हो, सक्यो, क्वेसनै सारेको हो। अब यहाँबाट एडिसनल इन्फो, एडिसनल इन्फर्मेसनमा जाने कि इन्फर्मेसनमा जाने। म तिमीहरूले देखोस् भनेर एडिसनल इन्फर्मेसनलाई नि हिरो बनाइदिन्छु ल पख। ल, एडिसनल इन्फर्मेसन पनि हिरो भयो, अलिकति हिरो भएन पख है, वेट मिनट। ल, अब चाहिँ हिरो भयो एडिसनल इन्फर्मेसन। ल, एडिसनल इन्फर्मेसनमा एडिसनल इन्फर्मेसन भनेको एडजस्टमेन्टको लागि हो। एडिसनल इन्फर्मेसन र एडजस्टमेन्टको लागि हो। दुइटाले हिरो बनाइदियो भनेपछि जहिले पनि यो एडिसनल इन्फर्मेसन भनेको एडजस्टमेन्टको लागि मात्रै भनेर सम्झिने के। ल, गरिदिउँ न त। आई नम्बरमा के भनेर रहेछ भन्दाखेरि आई नम्बरमा चाहिँ तिम्रो के भनेर रहेछ? Depreciation on fix asset, depreciation on fixed asset। ल, डिप्रिसिएसन अन फिक्स एसेट भनेको छ हो। अब यो सुन्ने, ध्यान दिने। डिप्रिसिएसन अन फिक्स एसेट हामीले के पढेको थियौँ त भन्दाखेरि all expenses and losses are debit भनेको थियौँ। मैले यहाँ फेरि लेखिदिन्छु, all expenses and losses are debit, debit। अनि all income and gain are credit, credit है। अनि त्यसपछि अल एसेट्सलाई चाहिँ के गरी ट्रिट गर्ने? Are debit. अनि अल लियाबिलिटिज, लियाबिलिटिज होइन है, लाइबिलिटिज भन्नु ल मेरो चाहिँ। ल, लाइबिलिटिजलाई क्रेडिट गर्ने। अब यहाँ सुन्नु, fix asset depreciation on fix asset भनेको के हो? यो डिप्रिसिएसन भनेको चाहिँ के हो त भन्दाखेरि खर्च हो कि। डिप्रिसिएसन भनेको मानौँ मैले फिक्स एसेटमा चाहिँ एक वर्षभन्दा बढी टिक्नेलाई चाहिँ फिक्स एसेट भन्छ हो। एक वर्षभन्दा बढी टिक्ने, जस्तै मैले बाइक किनेँ, बाइक किनेँ भनेपछि मैले मानौँ 3 लाखमा किनेँ। अब मैले एक वर्ष चलायो चलायो, अब एक वर्षपछि बेच्दाखेरि मलाई 3 लाख दिन्छ त? कुनै कुनै त 3 लाख त के, 2 लाख पनि पाउँदैन हो। 2 लाखमा बेचेँ भने त्यो 1 लाख चाहिँ मेरो लागि डिप्रिसिएसन भयो नि त, मेरो लागि खर्च भयो। खर्चहरू हामीले केमा राख्नुपर्छ? डेबिटमा। यो तरिकाले सम्झिने। एडिसनल चाहिँ नबिगार्ने तरिका के के हो भन्दाखेरि दुईवटा तरिकाले सम्झिनु पाइयो कि। दुईवटा तरिकाले है। के के तरिकाले सम्झिनु पायो भन्दाखेरि एउटा भनेको तिम्रो खर्च भनेर डेबिटमा राख्ने, अर्को भनेको तिम्रो के गर्ने भन्दाखेरि माथि हेर्ने पख। अब यहाँ हेर, दुई नम्बरको पनि सार्दिउँ न, provision for tax, provision for taxi, ए होइन है, ट्याक्स है। ल, प्रोभिजन फर ट्याक्स। ल यहाँ हेर, डिप्रिसिएसन अन फिक्स एसेट कति पर्सेन्ट? 10%। के को? फिक्स एसेटै भनेको छ भनेपछि यहाँ फिक्स एसेट माथि खोजौँ न, कहाँ छ? ए, फिक्स एसेट यहाँ छ, 3 लाखको 10% रे। अब डिप्रिसिएसन भनेको के हो त? खर्च हो नि। यो दुइटा हामीले कहाँ राख्नुपर्छ त? उहाँ एडजस्टमेन्टमा राख्नुपर्छ। एडजस्टमेन्ट भनिसकेपछि कि त डेबिट साइडमा हुन्छ कि त क्रेडिट साइडमा हुने भयो। अब यो फिक्स एसेटहरू यो अनएडजस्टेडको लागि त सक्यो, यसको लागि त सक्यो, किनभने क्वेसनमा जे दिएको त्यही सारे। अब एडिसनलमा चाहिँ एडजस्टमेन्टमा राख्ने। अब हेरौँ, डिप्रिसिएसन अन फिक्स एसेट भनेको हाम्रो फिक्स एसेट चाहिँ कति थियो भन्दा 3 लाख थियो। 3 लाखमा चाहिँ 10%ले घाटा लागेछ अरे के।
खर्च 3 लाख थियो, 3 लाखमा चाहिँ 10%ले घाटा लागेछ भनेको मतलब के हो? 10 डिभाइड बाई 100 गर्ने, 30,000 रुपियाँले चाहिँ हामीलाई घाटा लागेको रहेछ हो। 30,000ले घाटा लागेको रहेछ। कसरी भन्दाखेरि 3 लाखको 10% भनेको डिप्रिसिएसन खर्च हो नि त। खर्च भनेको डेबिटमा राख्ने। यदि यहाँ always debit and credit के हुनुपर्छ? इक्वल हुनुपर्छ हो। डेबिटमा यहाँ 30,000 छ भने माथि फिक्स एसेट खोज्ने, ऊ यहाँ 3 लाख छ, यसको सुर सुर सुर्ती पारेर क्रेडिटमा पनि 30,000 राखिदिने। क्रेडिटमा पनि के गर्ने? 30,000 राख्ने। किन? डेबिट क्रेडिट सबै इक्वल हुनुपर्छ। मैले डेबिटमा क्रेडिटमा किन राखेँ भन्दाखेरि मेरो 3 लाखको हो भने अब सामान घटेर कति हुनु पर्यो? 2,90,000, ए अरे 70,000 हुनु पऱ्यो नि हो। त्यही भएर डिप्रिसिएसन चाहिँ खर्च है, माथिबाट हेर्ने भए। अब यहाँ डेबिट डेबिट प्लस हुन्छ भने डेबिट क्रेडिट माइनस हुन्छ है। यो डेबिट भनेको चाहिँ प्लस सम्झिने, क्रेडिट भनेको चाहिँ माइनस सम्झिने। अनि हाम्रो रुल सम्झिने कि हामीले पहिलादेखि बच्चादेखि पढ्दै आएको भनेको के हो? प्लस प्लस इक्वल्स टु के भनेको? प्लस है। अनि फेरि प्लस माइनस माइनस भनेर पढाएको थियो नि हो, त्यही लाउने हो। प्लस प्लस भनेको प्लस हो, डेबिट भनेको प्लस हो, क्रेडिट भनेको माइनस हो है, माइनस हो। अब फेरि प्रोभिजन फर ट्याक्स हेर त, प्रोभिजन फर ट्याक्स चाहिँ 52,000 दिएछ। प्रोभिजन फर ट्याक्स पनि ट्याक्स तिर्नुपर्ने हो, हो नि होइन? अब ट्याक्स तिर्नु पऱ्यो, ट्याक्स पनि हाम्रो त खर्च हो भनेपछि 52,000 त हामीले खर्च काट्नु पऱ्यो। चट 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 पारेर 52,000, अघि कहाँ लेखिरहेको छु म? ल 52,000 चाहिँ ल फेरि तल पो हुन्छ त यहाँ। 52,000 चाहिँ हाम्रो खर्च भनेर मैले डेबिटमा राखिदिएँ। अब प्रोभिजन फर ट्याक्स खर्च त हो, डेबिटमा त राखिदिएँ, अब क्रेडिटमा राख्नु नि माथिलाई त ट्याक्सतिर हुनु पऱ्यो नि। यहाँ कहीँ ट्याक्स छ त? कहीँ पनि ट्याक्स छैन। ट्याक्सको कुरै छैन भने डेबिट क्रेडिट जहिले इक्वल हुनुपर्छ। यहाँ डेबिटमा 52,000 हो भने अब क्रेडिटमा पनि 52,000 नै राख्ने। किन हामीले क्रेडिटमा राखेँ भन्दाखेरि माथि त ट्याक्सको कुरै छैन, त्यही भएर यहीँ राखिदिएको। अब एडजस्टेडको काम आयो। अब एडजस्टेडलाई के गर्ने भन्दाखेरि जहाँ जहाँ यो लाइनहरू भरेको छ नि, यो लाइनहरू खाली खाली लाइन छ नि, यो अनएडजस्टेड ट्रायल ब्यालेन्स र एडजस्टमेन्टहरूलाई मिलाएर राख्ने कि डेबिट र डेबिट छ भने मिलाउने, क्रेडिट छ भने मिलाउने, यदि छँदै छैन भने केही पनि नभर्ने। अब अनएडजस्टेड र एडजस्टमेन्ट हेरौँ। अनएडजस्टेडको क्रेडिटमा 7,20,000 छ, एडजस्टमेन्टमा केही छ? छैन भनिसकेपछि क्रेडिटमा पनि त्यहाँ जे छ त्यही ल्याएर राखिदिने। अब यहाँ पनि 2 लाखको केही भनेको छ, केही गर्नु छ, जस्तो छ त्यस्तै ल्याएर राखिदिने। 30,000को पनि जस्तो छ त्यस्तै ल्याएर राखिदिने। 10,000को पनि जस्तो छ त्यस्तै ल्याएर राखिदिने। केही गरेको छु? केही त गरेको छुइनँ। अब फेरि यो करेन्ट एसेट डेबिटमा छ, डेबिटमै त ल्याएर राख्ने, केही त गर्ने होइन, डेबिटको डेबिटमै ल्याएर राख्ने। अब यहाँ हेर, डेबिटमा 3 लाख, यहाँ क्रेडिटमा 30,000। अब सुनौँ, डेबिट भनेको प्लस, क्रेडिट भनेको माइनस, के हुने भयो? प्लस र माइनस त माइनस हुने भयो, घटाउनु पर्यो नि त। तर कुन चाहिँमा राख्ने त? डेबिटमा राख्ने कि क्रेडिटमा राख्ने त? कुनै कुनै स्टुडेन्टले क्रेडिटमा पनि राख्छ है, क्रेडिटमा मिस्टेक हुन्छ। हेर कुनमा धेरै एमाउन्ट छ, क्रेडिटमा धेरै छ कि डेबिटमा धेरै छ? डेबिटमा धेरै छ भनेपछि हामीले डेबिटै राख्नु पर्यो। तर किन के गर्नु पर्यो त? घटाउनु पर्यो नि त। 3 लाख थियो, अब 30,000ले घटाएर चाहिँ राख्नु पर्यो नि त 2,70,000। किन? डेबिट र क्रेडिट माइनस हुन्छ। अब अरू केही पनि छैन भने चाहिँ के चाहिँ यो 12,000 राख्ने। त्यसपछि स्यालेरीमा पनि यताउता केही पनि गर्नु परेको छैन, यो पनि यहीँ राखिदिने। वेजेसमा नि केही पनि गर्नु परेको छैन, यो पनि यहीँ राखिदिने। अनि यसमा अब यहाँ फेरि यो छ नि, यो यसमा चाहिँ माथि गरिसक्यो, हामी किन राख्ने भन्दो हो, त्यो होइन है। यो दुईटा कम्पेयर गरेर आएको चिजलाई चाहिँ हामीले एडजस्टेड भन्ने हो कि। अब यो दुईटामा त छैन भनेपछि त नभएको चिज त किन राख्नु? अब 30,000 मात्रै छ, उता अनएडजस्टेडमा केही पनि छैन भने चाहिँ 30,000 राख्नु पर्यो। अब यहाँ त फेरि दुइटै राख्नु पर्यो, किन भन्दाखेरि डेबिटमा पनि 52,000, क्रेडिटमा पनि 52,000, उताको त ल्याएर राख्ने हो नि होइन। ल ठिक छ, यति गर्यो। अब यहाँ चाहिँ मुनि चाहिँ मैले टोटली लेखिदिएँ है, टोटली भन्ने मतलब टोटल लेखिदिएँ, ल टोटल लेखिदिएँ। अब यसलाई चाहिँ म अलिकति ह्यान्डसम बनाइदिन्छु है, पख, यसलाई चाहिँ अलिकति ह्यान्डसम बनाइदिन्छु, चट्ट पारेर म्याचिङ गराइदिउँ है। ल ल ल टोटल भनेको चाहिँ यो अनएडजस्टेड ट्रायल ब्यालेन्सको टोटल कति रहेछ त भन्दाखेरि मैले यहाँबाट सम गरिदिएँ है। यो एक्सेल चलाएको फाइदै त्यही हो कि 9 लाख यता पनि त्यति त आउनु पऱ्यो नि त होइन। यो त उयो क्वेसनमै हुन्छ, तर 9,60,000 रहेछ, यहाँ चाहिँ 9 लाख मात्रै आयो। कसरी बिग्रियो यो? 1,20,000, 3 लाख, त्यसपछि 12,000, त्यसपछि 60,000, खोइ 60,000 स्यालेरी हाम्रो 60,000 कहाँ गयो? स्यालेरी चाहिँ यहाँ मिस्टेक भयो नि त, अनि त्यसपछि पर्चेज छुटेछ, यहाँ म पर्चेज हालिदिएँ है, मिस्टेक भयो, एउटा पर्चेज हालिदिउँ। ल, स्यालेरी चाहिँ तपाईँको 60,000, अनि यहाँ पर्चेज चाहिँ तपाईँको आएर 4,40,000। ल, 9,60,000 भयो है, 9,60,000 सम। अब फेरि यो पनि टोटल गरिदिउँ, यो पनि 9,60,000 आउनु पऱ्यो। टाइम कति चाँडो सक्छ क्या, यो टाइम देखेर मलाई रिस उठ्छ कि एक घन्टा एकैछिन बिच पढाउनु थालिसकेपछि। अब यो पर्चेज हेर त, यो पर्चेज 4,20,000 छ नि, यहाँ केही पनि छैन नि त, केही नभइसकेपछि यहाँ त राख्नु पऱ्यो नि त 4,20,000। ल, घटाउने बढाउने केही छैन भने यो पनि 4,40,000 यहाँ राख्नु पऱ्यो। अब यो पनि त इक्वल हुनु पऱ्यो सम। अब यो पनि सम इक्वल भयो, यो पनि त इक्वलै हुनु पऱ्यो। 11सम्म हो भने चाहिँ हामीले अनएडजस्टेडसम्म गर्दाखेरि पुग्थ्यो, 12मा आइसकेपछि चाहिँ अलिकति एडभान्स हुनु पऱ्यो नि त। 11हरू त भाइ बहिनीहरू बच्चाहरू हो, 12 आइसकेपछि अलिकति दाइ दिदीहरू बन्नु पऱ्यो नि त होइन। ठ्याक्कै इक्वल भइरहेको छ है। अब इन्कम स्टेटमेन्ट र रिटेन अर्निङ ब्यालेन्स सिट कहाँ जान्छ भनेर हामीले यो एडजस्टेडमा हेरेर हेर्ने कि एडजस्टेडको एमाउन्टहरू हाल्ने। ल यहाँ सुन, अब मैले के भने सेल्स हाम्रो ट्रेडिङ एकाउन्टमा जान्छ हो, ट्रेडिङ एकाउन्ट र पिएल एकाउन्टको जानेहरू इन्कम स्टेटमेन्टमा जान्छ। ट्रेडिङ एकाउन्टको क्रेडिटमा जान्छ भने यहाँ टक्क क्रेडिटमा राखिदिने, ल क्रेडिटमा राखिदिएँ हो। त्यसपछि क्यापिटल कहाँ जान्छ त भन्दाखेरि हाम्रो सिधै लाइबिलिटी जान्छ नि त, सिधै लाइबिलिटी जान्छ। लाइबिलिटी चाहिँ हाम्रो हेडिङ नै हुन्छ नि त क्यापिटलको, टक्क पारेर क्यापिटल यहाँ राखिदिएँ। त्यसपछि क्रेडिटर भनेको नि लाइबिलिटिज नै हो, करेन्ट लाइबिलिटिज, यो पढ्नुपर्छ है, फर्मेट पढ्नुपर्छ है, अनि अरू अरू पनि अलिअलि पढ्नुपर्छ। कमिसन भनेको डेबिटमा भएको भए खर्च हुन्थ्यो, क्रेडिटमा भएर रिसिभ भयो, कमिसन रिसिभ भयो है, किनभने इन्कम भयो नि त, इन्कमहरू क्रेडिट हो। अब करेन्ट एसेट हाम्रो कहाँ जान्छ त? एसेटमै त जान्छ हो नि त, एसेट भनिसकेपछि एसेटमै जाने भयो। त्यसपछि हाम्रो फिक्स एसेट कहाँ जान्छ त? एसेट भनेपछि एसेटमै जाने भयो, त्यो त भन्नै परेन। तर उयो एडजस्टेडको है, प्रिपेड इन्सुरेन्स भनेको के हो? पहिल्यै तिर्नु, मैले यो कति भन्नु, यो चाहिँ बारम्बार यो भनेको एसेट हो भनेर नबिगार है। त्यसपछि स्यालेरी भनेको खर्च हो, खर्च कहाँ जान्छ त हाम्रो इन्कम स्टेटमेन्टमा, पिएल एकाउन्टको डेबिटमा जान्छ भनेपछि इन्कम स्टेटमेन्टमा जाने भयो। पर्चेज भनेको हाम्रो ट्रेडिङ एकाउन्टमा हाल्छौँ, ट्रेडिङ एकाउन्टको टु पर्चेज गर्छौँ नि, इन्कम स्टेटमेन्टमा जाने भयो। अब वेजेस भनेको हामीले टु वेजेस ट्रेडिङ एकाउन्टमा हाल्छौँ नि, ट्रेडिङ एकाउन्ट र इन्कम स्टेटमेन्टको सबै यहाँ हालिदिने, यहाँ जाने भयो। अब फेरि तलको पनि त सकेको छैन नि त, यसलाई चाहिँ हेला गर्ने हो त होइन। डिप्रिसिएसन भनेको खर्च हो, खर्च हामीले इन्कम स्टेटमेन्टमा हाल्छौँ। फिक्स एसेट चाहिँ हाम्रो के हो भन्दाखेरि ब्यालेन्स सिटको एसेटमा हो, डिप्रिसिएसन भनेको चाहिँ खर्च हो क्या, त्यही भएर हामीले इन्कम स्टेटमेन्ट हाल्छौँ। ल provision for tax, provision for tax दुई ठाउँमा छ, कहाँ कहाँ हाल्ने त? एउटा प्रोभिजन फर ट्याक्स भनेको डेबिटको हाम्रो खर्च भनेर इन्कम स्टेटमेन्ट हाल्छौँ। अर्को प्रोभिजन फर ट्याक्स हामीले कहाँ हाल्छौँ त? अर्को प्रोभिजन फर ट्याक्स, यो प्रोभिजन प्रपोज एन्ड प्रोभिजन भनेर हामीले छुट्टै एउटा हेडिङ बनाएको थियो नि लाइबिलिटिजमा, क्रेडिटको प्रपोज एन्ड प्रोभिजन भनेर बुझ त, छुट्टै हेडिङ बनाएको थियो हो, त्यही क्रेडिट साइडमा हाल्ने है। अब यो इन्कम स्टेटमेन्टको टोटल गरिदिउँ न, टोटल गरिदिउँ ल, टोटल गरिदिउँ इक्वल्स टु सम। मैले टोटल गरिदिएँ चट्ट पारेर, कति आयो भन्दाखेरि तपाईँको 7,30,000 आयो। अब यो टोटल गर्दा नि 7,30,000 आउनुपर्ने, ऊ हेर्नु त आएन नि, 6,10,000 मात्रै आयो। भनेपछि कति पुगेन भन्दाखेरि हामीलाई चाहिने त 7,30,000 हो, चाहिने त कति हो? 7,30,000 नै हो चाहिने भनेको, यति धेरै त धेरै भयो, 7,30,000 नै चाहिने हो। तर यति टोटल गर्दाखेरि पुग्दैन क्या, त्यति पुग्दैन। नपुगेपछि यसलाई चाहिँ के भन्छ भन्दाखेरि हाम्रो यहाँ मैले कलर लगाइदिएँ, यसलाई चाहिँ हाम्रो नेट इन्कम भन्छौँ है, ए नेट प्रफिट भन्छौँ ल, प्रफिट भन्छौँ। हामीले नपुगेको इन्कम स्टेटमेन्ट नपुगेकोलाई नेट प्रफिट नै भन्दै आएको है त होइन, त्यसमा त केही गाह्रो छैन। नेट प्रफिट कहाँ पुगेन? डेबिटमा पुगेको छैन नि, डेबिटमा पुगेको छैन। यति टोटल गर अनि त्यसपछि 7,30,000 माइनस गरिदेऊ ल, यति टोटल गर 7,30,000 माइनस गरिदेऊ त, चट्ट पारेर मैले चाहिँ यो अनि त्यसपछि माइनस अनि त्यसपछि यो हालिदिएँ, यहाँ अलिकति मिस्टेक भयो, यो माइनस यो म इन्डिभिजुअल गरिदिएँ है, माइनस यो पनि माइनस, तिमीहरूले चाहिँ क्यालकुलेटर एकैचोटि गर्न सकिन्छ नि त होइन। यो पनि माइनस गर्दाखेरि चाहिँ 1,20,000 चाहिँ पुगेन छ। अब यहाँ सुन, टाइम सकिनै लाग्यो। यो 1,20,000 जुन चाहिँ छ, यो 1,20,000, यो 1,20,000 डेबिटमा नपुगेको चिज हामीले सधैँ क्रेडिटमा हाल्ने, डेबिटमा नपुगेको चिज क्रेडिटमा हाल्ने। अहिले स्टेटमेन्ट अफ रिटेन अर्निङ छैन, अहिले स्टेटमेन्ट अफ रिटेन अर्निङै छैन भने चाहिँ हामीलाई यो दुईवटा पाटो नै चाहिएन। यो दुईवटा पाटो नै हामीलाई अहिले चाहिएन नि त। स्टेटमेन्ट अफ रिटेन अर्निङ नभएपछि त यो दुईवटा पाटो चाहियो त? चाहिएन। त्यही पनि म हालिदिइ चाहिँ राख्छु ल, तिमीहरूलाई पछि गएर गाह्रो नपरोस् भनेर हालिदिइ चाहिँ राख्छु। अहिले चाहिँ चाहिएन है, भनेकै छैन त किन हाल्ने त। डेबिटमा नपुगेपछि सधैँ क्रेडिटमा लानुपर्छ। यी हेर्नु त, सुई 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 भएर यो दुइटाको पाटो छैन, स्टेटमेन्ट अफ रिटेन अर्निङको केही छैन भनेपछि ब्यालेन्स सिटको क्रेडिटमा लाने ल। टक्क पारेर चट्ट पारेर यसको पनि यहाँ म फर्मेट बनाइदिउँ न ल। यी डेबिटमा नपुगेपछि मैले क्रेडिटमा लगेँ। अब फेरि इक्वल गरौँ। यता पनि नआएको भए डेबिटमा पुग्थेन, क्रेडिटमा हुन्थ्यो है। जस्तै मानिलिउँ यता पनि एमाउन्ट भएको भए यो यहाँ 1,20,000 यहाँ हाल्नुहुन्थ्यो, अनि यहाँ 1,20,000 हुन्थ्यो, यहाँ केही पनि हुन्थेन। आखिरी यो पनि त्यस्तै हो, आखिरी यो पनि त्यस्तै हो, 1,20,000 हुन्थ्यो हो, त्यसमा हुन्थेन, यतापट्टि हुन्थेन, यतापट्टि हुन्थेन, अनि यतापट्टि नि 1,20,000 थप्नु पर्थ्यो। यसलाई पिएलए के अरे सरप्लस भन्थ्यो, अनि यही चिज फेरि आखिरमा क्रेडिटमा हाल्नु पर्थ्यो, आखिरीमा उस्तै हुन्थ्यो। त्यही भएर मैले नगरिदिएको है, यो दुइटा नगरिदिएको, बुझ। अब त्यसो हो भने अब यो दुइटा इक्वल हुनु पर्यो। एसेट र लाइबिलिटिज इक्वल भयो भने हाम्रो कति मार्क्स आयो? 5 मार्क्स आयो। यदि इक्वल भएन भने हाम्रो चाहिँ काहीँ बिग्रेको रहेछ भन्ने कुरा थाहा हुनु पर्यो। अब एकचोटि म पनि हेरिदिउँ न, मेरो पनि बिग्रेको हुनसक्छ नि होइन। ल खै त बिग्रे के हो। ल एसेट र लाइबिलिटिज इक्वल आउनु भनेको के हो त? हाम्रो 5मा 5 मार्क्स आउनु हो। यसरी चाहिँ गर्नुपर्छ। आजको लागि मैले यो गरिदिएँ, अर्को पनि क्वेसन्सहरू गरिदिन्छु। यसरी नै हामी युट्युबमा भिडियो हालिरहन्छौँ। तपाईँहरू अझै पनि पढ्नु छ, अझै राम्ररी पढ्नु छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला यस्तै यस्तै भिडियोहरू हेर्नका लागि भन्दै आजको लागि बिदा गरेँ।
सरी ल, हामी त।